ठुलो रहेछ लिएको मैले। कति ठुलो हो केही।
सानै हुन्,
ए खुकुरी त यो पो रहेछ त।
सानै सानै पारौँ, ठुला भाँच्दैन।
के हो यो?
अलि अलि राम्रो छैन बेड, अलि उयो छ।
त्यसरी होइन, माथिबाट।
सुरुको अर्को जस्तो आउँदैन।
कतिमा लिनु? कसको
ठुलो डेटले बनाउनु भएको रहेछ यो त्यो।
हो? वजन चाहिँ वजन
टिपरका भाँचेका पत्तीका हुन् सबै।
यो
सानो टिप्परको होला, ठुलोको होइन होला।
ठुलोको
ठुलोको त खै अहिले पिट्न सक्दैन, कसैले पिट्न सक्दैन भन्थ्यो त्यो एउटा कुन चाहिँ कुनै आउँदा।
पिट्छ पिट्छ।
हजुर
कति लिँदो रहेछ ज्याला?
मैले
हेलो,
2 2
ज्वाइँ यहाँ धमलामा हुनुहुन्छ?
उ यहाँ छ, उ यहाँ पर दाउ,
दाउ
किन?
2500 2500 दापसहित
हजुर तिनवटालाई
जेला
कहाँ? यहाँ धोरुबाको? ए, धोरुबाको नम्बर छ अहिले?
कहाँ बनाउनु भएको त्यहीँ? ए
हजुर,
धोरुबाको नम्बरमा
खुकुरी मात्रलाई कति लिन्छ?
को ध्रुव?
उहाँ।
खोइ कति दिन्छ।
को ध्रुव भनेको को?
त्यत्रै खुकुरी भयो मलाई पनि चाहिएको एउटा।
अँ भन, को छैनन् कोडोमा?
तर पा जस्तो उ चाहिँ नबनाउने कि खुकुरी सिधा सेतो सिधा, अलिकति कुप्रो भयो।
मछाल्नु लागेको छ हौ, यताले एउटा धुवा।
यहाँ तल हाल्नु न खाटा मुनि, यहाँ यता खाटा मुनि हालिदिनु न,
यहाँ पनि त अरू चाहिन्छ
खाटा मुनि हालिदिनु हो त्यहाँ भयो।
चाहिन्छ बोलाउनु।
चाहिन्छ चाहिन्छ एउटा सानो उहाँ पल्टै ऊ राखेको ठाउँ पल्ट नि।
त्यतै राख्नु नि भयो नि। यस्तो बाँडी छ र यो यस्तो स्टोरीको बाँडी छ।
किन टाउको दुख्नु थाल्यो?
चिसोले चिसोले होला क्या, अहिलेको धुलोले पनि होला त्यो,
चिसो चिसो त धेरै छैन, आज जाडै छैन।
धुलोले पनि होला।
अब पालो आयो यताको,
हजुर
पालो यसको आयो भनेको नि।
खिलाएको
हजुर, अरू सकायो खिलाएको
कहाँ बोल्ने उहाँ जाँदै ल्याउँदै जाँदै ल्याउ हो,
यो पर के हो?
के हो त्यो
अहिले।
जाँदै ल्याउँदै जाँदै ल्याउँदै
चक्लेट? कहाँबाट ल्यायो भन्नु?
नानी बर्थडे हो, नानी बर्थडे हो, लिएर हो मलाई पनि चक्लेट
नानी
जाँदै ल्याउँदै, यसले त जाँदै ल्याउ। खा खा खान्न खान्न खा खा।
त्यसले हान्नु अलिक भारी छ क्या, लाग्ने चाहिँ त्यो छ कि, तर त्यसले हामीलाई एकैछिनमा गरिन्छ।
भएन नि।
यो
हजुर, भारी छ कि गलिहालिन्छ क्या छिटै।
यो भारी रहेछ यो अस्ति ल्याउनु।
यो
हजुर, हान्न चाहिँ यो सजिलो तर हुन्छ, तर मैले हिजो पनि
यो अलि भारी छ।
ए दाउ, यो दाउ खेल्न मलाई आउँदैन हौ, म जान्दिनँ यो दाउ खेल्न।
भ्याइनँ, उद्याउने भ्याउँदै
म चाहिँ यो चाहिँ सजिलो लाग्छ फेरि खेल्नलाई।
त्यो त सजिलो।
खुकुरी चाहिँ मलाई सजिलो लाग्छ, हँसिया पनि जान्दैन म। त्यो पाहाडको हँसिया हुन्छ नि कुप्रा, त्यो पनि खेल्न जान्दिनँ।
पहिला पहिला फ्रेस हाउस हुँदाखेरि छोटो खालको दाउ बनाएको थियौँ क्या हामीले।
हजुर
मासु काट्नलाई तपाईँको धेरै सजिलो, हल्का पनि।
दाउ
हजुर
एउटा चेप्टो खालको हुन्छ नि मासु काट्ने,
कति जानु बत्ती बाल्ने बेलामा
हजुर,
जाऊ तिमी अब
त्यो
त्यो चाहिँ गजब हुँदो
त्यो हो,
लिएर आउँथ्यो, तर
रहेछ नि त।
त्यो यत्रो यत्रो हुन्छ कि
बत्ती बाल्छु म घरबाट।
लिएर जाने।
सानो।
साह्रै सजिलो।
बिरामी आउँछ, भइहाल्यो।
मेरा उइसे अब आउँछ।
यो चाहिँ कति त्यही त जाँदै गर्छु मलाई।
अहिले लिएर जाँदा हुन्छ।
होइन, एउटै गाडीमा ल्याउनु न, त्यहीँको गाडीमा।
अहिले ल।
के?
हामी अहिले आउँदा
यहाँ सुन्नु न, यहाँ सुन्नु न भाउजू। अनि तपाईँ अगाडि गएर मासु लिएर जानु।
मासु लिएर
कति पकाउनु दाजुहरू कतिखेर हुन्छ आउँदा के छ पत्ता?
तपाईँले के ल्याउनु म भन्नुभएको थियो?
पानी पानी।
खाने पानी ल्याइदिउँ नि एक बोतल माथि गएर।
ल्याउँदैछु नानीले।
ल ल ल।
बोतलमा ल्याएको
ल्याइ ल्याइ ल्याइ।
गिलासमै लिएर आयो नि तिमीले।
यही नभए खाँदा नखाँदा जान्दैन होला नि त।
खाजा साजा खान अहिले आउनुहुन्छ।
ल्याउने बोतलमा लिएर आउँछ माथिबाट, सबैलाई हुन्छ। एक बोतल लिएर आउँछ। यहाँ बोतल कहाँ छ अहिले?
म चाहिँ एकछिन पछि गएँ।
ए हुन्छ हुन्छ, चस्मा पनि ल्याएर आउनु भिनाजु, चस्मा पनि ल्याउनु, चस्मा धुलो छ यहाँ।
पछि ठोकिन्छ नि त।
के?
देखिनु पर्यो नि।
केले होइन त, चस्मा लाउनु पर्छ नि।
त्यो धुवाले चाहिँ
हो अँ, ठिक ठिक ठिक, धुवाले गर्दाखेरि।
जुत्ता लाउनु भएको थियो, यो मोजा हो।
खै गोजीमा झिके मैले कता राख्नु? त्यही होला, त्यही हो त्यही हो।
ए यो
त्यो दुईटा छ, कुन कुन छन् धौ र त्यता जुत्ता छन् कि हेर्नु न।
अब यो
अब जुत्ता
जुत्ता चिन्दैनौ? मेरो जुत्ता चिन्दैनौ?
राख्ने प्याक गरेर अनि यसलाई के गर्ने भन्दाखेरि चाहिन्छ उतिखेर
बाहिर छन् कि? खै खै हो कि काइलाको हुन् कि?
अङ्कलको उतै छ नि, काइल अङ्कलको त।
त्यही हो त्यही हो।
यहाँ मुनि त छैन।
अलिक चौलिनु पऱ्यो क्या।
खै त माइली?
यो बोसो किन बेग्लै राख्नु भएको सबै बोसो?
अनि बाँड्नुपर्छ नि त बोसो बाँड्नु। माइली खै त?
गयो।
अनि यो लिएर पठाएको हुन्छ नि त अनि।
अहिले
एकैचोटि हाल्यो।
अनि बनाउँदै गर्दा हुन्छ नि त नि।
निरा आँटी छ कि छैन?
चल्ले है छोरो भनेको मैले।
भर्खर अटो।
चोट चोट चोट।
कस्तो
जाऊ मेरो सल लिएर आऊ त माथिबाट। लु यहाँ पनि छ है एउटा हात।
के हो?
रुवानी यहाँ आइज, सबैलाई बाँड्न।
एकदम हो।
के?
तपाईँको चाहिँ
होइन, उसले बाँड्छु भन्दै थियो नि त उसले।
चिसो पानी कुन हो?
रुवानी आइज न, बाँड्दै।
लु यो बुवालाई लग्दै भने
ठुल्ठुलो यो।
होइन, हाम्रो
यस्तो छ है।
कसरी खानु?
पिउनु न पिउनु।
अन्त गिलास दिनु। यहाँ बुवाले खानुहुन्छ खानु न, काइलो बुवाले।
कहिले पहिला सोध्नु भने।
बाबालाई देऊ कि काइलो बुवालाई सोधेर आऊ। काइलो बुवा खानुहुन्छ खानु न, सोध न भन्छु। कस्तो हाल्नु मान्छे हो।
अनि हाल्नु नि त नि।
कहिले खानु?
अङ्कलले।
दर पकड, गिलास पोखिन्छ।
सोध्दै चाहिँ खानुहुन्छ भन्दै। मलाई नै सोध्नु भन्न, मलाई नै सोध्नु भन्न, भन्नु सोध्नु भन्न, भन् सोध्नु भन्न, भन्न काकुलाई सोध्नु भन्न। अँ सोध्नु भन् त काकुलाई सोध्नु भन्न।
तपाईँले खानुभएको छैन?
म त खान्न।
साँच्ची?
असाध्यै खान्न, खान्छु। खान्न हौ यहाँ। ठुलैलाई चाहिँ भिनाजुलाई दिन्न त, भिनाजुलाई दिन्न।
गिलास सबै भेला पार।
मेरो यहाँ छ।
भाउजू भिनाजुलाई दिन्न, भिनाजुलाई।
भिनाजु थाप्नु त।
गिलास यसलाई गिलासलाई पखाले, त्यसलाई पखालेर ल्याइ गिलास।
लैसकेको छ।
यहाँ लाउनु, यहाँ त्यसलाई ए, हो त्यो दिनु।
यहाँ राखिदिन्छु ल।
ल खानु पहिले।
पिउनु न पिउनु। म त।
लान है।
ओइ, को?
रुवानी
कुकुर आयो क्या, कुकुर आयो नि।
ए
यो कुन कसको हो?
कसैको छैन यो कसैले खाएको छैन।
हुँदैन त्यत्रो।
अनि तँलाई खोकी लागेको मान्छे त चिसो हान्छ नि त।
यहाँभन्दा बढीको कान्छी छ। ए कान्छी, ए कुमारी,
ल पखाला यसलाई।
बसेर खाऊ त त्यो
ए पखाल सखाल धो तै हो अब धेरै।
यसलाई एक ठाउँमा राख्दैन।
कसलाई?
त्यो त खाना राख्दैन, फुट्छ बोतल।
केलाई? सिसालाई? रुवानी लेखे त, रुवानीले यो उ गर्न त स्टिचै हो त, कोकको स्टिच हो यो। कोकको स्टिच हो यो। त्यही त कोकको हो नि त, कोकको स्टिचको गिलास हो यो।
धेरै प्लास्टिक ल्याउनु भएको छ त भने।
सिसालाई नै स्टिच भन्छ नि त, थाहा पाउँदैन रहेछ। यहाँ कोक लेखेको छ यहाँ।
ए रवि,
हजुर,
यहाँ ए
राखेन हौ भाइ।
एउटा प्लास्टिक
होइन नि, तातो
कोकको स्टिचदेखि जान्दिनँ रहेछ।
तातो खेलाउनु दिएन।
खानु
एक दिन, एक दुई दिनलाई।
राख्ने।
लु, यो चाहिँ अब कसरी
अब उता दिने।
यही सिसाको गिलासमा खाने भने कि यो भने त यो राम्रो। जरुवान लगेर मोल्छ।
अब यतातिर
के हो अटाउन न अहिले सिलाएपछि के केमा हुन्छ त्यो सटाउन।
यसलाई कसरी कसले खोल्किने भन्दैन त, लु खोल्किनु है, मैले
अङ्कलले आइडिया छ भन्दै हुन्थ्यो माइला अङ्कलले।
लु, कुन आइडिया छ लु मलाई लु गरिहाल्नु त।
म जान्दिनँ। गर न गर हौ, जान्दिनँ भनेर त भयो नि त।
अनि हामीले त भुकाल भुल पाऱ्यो नि त दादा र मैले। अब अङ्कलले के हो, झन्डै पोखियो बाबाले, झन्डै बाबाले पोखिदिनु भयो नि।
त्यो के भयो?
झन्डै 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 बाबाले पोखिदिनु भयो। बाबाको हात पनि कस्तो फटा रहेछ हौ, झन्डै झन्डै भुइँमा मात्रै अलिकति मात्रै होइन, भुइँमा अलिकति झरेर मात्रै।
पोखिएन होला। ए अलिकति छिटो लागेछ है।
ल यहाँ बस्नु।
यहाँ राखिदिएँ, अहिले पखाल्ने होला। ल। केही फरक पर्दैन, त्यो धुनै पर्छ। हजुर, टिक्दैन। कतै छेउमा राख। हात धुन्छु एकछिन चाहिँ अब।
ए बसाल न भाँडो, अब मासु तयार भयो त।
ए रड निकाल्नु, रड
ल ल ल।
सकिए सरै हो अब यो।
बिना जुन त उही एउटाको एउटा आइडिया, अर्कोको अर्को आइडिया हुने रहेछ यहाँ फेरि। डुल्डेडे।
कहाँ ज्वाइँ आउनु अझ म कहाँ उही
त्यही त
म उहीबाट
त्यही त भनेको त नि। अनि एउटाको एउटा आइडिया, अर्कोको आइडिया, अर्को आइडिया, आइडिया आइडिया हुने रहेछ यहाँ।
तिनीहरूलाई भेला पारेर पारा।
यो नखाने? यतै खानु भन्नु। रोशन भाइले नपकाउनु भन्नुभयो नि घरमा।
मलाई पकाउनु भने नि।
त्यसो जानु।
म जानु भाउजू।
अनि अघि भनेको होइन मैले।
ए।
खाना चाहिँ हानेको रहेछ।
ठिकै छ त, भनिहाल्नु भयो। अब दुःख नगर्नुहुन्छ होला, यतै खान्छु नि त आज।
म पर घरदेखि ल्याउनु भएन।
उयो छ, उयो यतापट्टि छ, यतापट्टि त्यो त टोइलेट
लास्टसम्म खिच्नु पर्दैन त हौ।
पर्छ नि भाउजू।
लास्टमा इन्डिङ आएर खिचिदिनु न।
हामीले भिडियो खिचेको बनाउनै पाएको छैन, फुर्सद पाएको अब।
के भयो त नि? देश विदेशबाट सबैले हेर्नुहुन्छ। यसरी भिडियो बनायो भने झ्याप्पै एउटा भिडियो भाइरल भइहाल्यो भने त।
मेरो तिजमा त भयो त, कति भिडियो भाइरल भएको।
तपाईँको टिकटकमा हो, मेरो टिकटकमा होइन नि त। छ त मेरो पनि अहिले फेसबुकमा त के अरे युट्युबमा त भ्युज आउँछ, 80-82 हजार त भ्युज आउँछ नि। अब के गर्नु, पैसा आउँदैन।
टिकटकमा पुरा तिजको त हालिसक्दा 5000 पुगिहाल्थ्यो, अहिले त घट्यो फेरि।
त्यस्तै हो त।
हो, त्यस्तो ठुल्ठुलो हड्डी छ भने त काटेर उता बाहिर फ्याँकिदिनु।
फ्याँक्नु हुँदैन नि। यो त तान्ने थियो, यो के हुन्छ नि, यो त लुटिन्छ, लुट्यो भने चोइटै चोइटा हुन्छ नि त।
सुप बनाउनु पर्छ, सुप बनाउनु पर्छ त्यसको। नखाने नखाने यो म खाइदिउँ।
पार लाग्दैन हौ, त्यो छोडिदिनु। मासु खानु न, छोडिदिनु।
ल लड्नुहुन्छ है फेरि। ए कराई बसाउनु लाउनु भयो, मासु चाहिँ काटिहाल्नु।
बोका मासु त्यस्तै राम्रो भइहाल्छ नि।
सक्नुभयो त गाडी सक्नुभयो त। अब त बसेर हेर्ने मात्रै हो, मुखमा दुई पिस लाउँदा हो
लाइन यस्तो गयो भने यहाँ त
10 पिस खानु।
म त भाउजू राम्रै राम्रो
दुईजनाले गर्नुभएको छिटो हुन्थ्यो नि, बच्चा नै रहेछ।
अर्को फेर छैन नि त।
सानो
बसेर
अथवा उता माछा भातको माया गरेर थियो होला।
सकियो।
अनि आमालाई चाहिँ बेच्न के छ आमालाई?
आमालाई अनि शाकाहारी घरमा आमालाई
छ माथि, माथि छ।
शाकाहारी घर खाँदा के को पेट होइन,
बिहान पनि मन्जु आएर पकाएर खुवाएको थियो अरे आमालाई।
अँ नगर नगर नानी नगर न।
कति आनन्द हुन्छ शाकाहारी घरमा।
किन ए कति आनन्द कति आनन्द
यो त ठुलो भयो त नि।
हो र।
होइन, त्यो त्यतिमा हड्डी ठुलै राख्नुपर्छ।
त्यो हड्डी ठुलै राख्नु भयो,
नल्ली नल्ली साइज हो क्या यो, छोड्दैन
त्यो भोलि
तान्ने हो क्या,
नल्ली हो क्या।
पर्सि खाने हो क्या बुवा, आज खाने होइन।
छेउछेउ उ गर्ने हो अनि बिचमा नली तान्ने हो।
तपाईँले दादा
आफ्नो त कति दिनको निन्द्रा काटो हुने भयो,
किन
कति दिनको निन्द्रा अब हिजो अस्तिको दिनदेखि निन्द्रा कस्तो छैन मेरो। अस्तिको त्यो के अरे जोड्ने।
अनि मेरो छेउछेउमा आउनु है ल।
भान्सा उता जाऊ, उता आगोले पोल्छ।
निन्द्रा त हाम्रो त बिहान 8 बजीसम्म हो निन्द्रा त। निन्द्रा त मेरो त बिहान 8 बजीसम्म,
मान्छे मर भनेर नि त
भान्सा त्यहाँ नजाऊ न, मैले सुनेको।
8 बजीसम्म मात्रै हो।
यता आऊ।
अब आज पनि यस्तै भइहाल्यो, भोलि पनि बिहे घरमा काम पुर्याउँछन्, कतिखेर सुत्न दिन्छन्, पर्सि पनि त्यसै गर्ला।
अहिले बुवा सोध न मम्मीलाई, कुमारी मम्मीलाई सोध।
ऊ भाँडा रन्किसक्यो त हाम्रो त, तपाईँहरूको यहाँ नपाकेर भयो त।
एक्लै सक्नुभयो दुइटा खसी है, एक्लै सक्नुभयो दुइटा खसी।
यो चाहिँ यो हाल्दैन, यो उसिन्ने यो नउसिन्ने त्यहाँ, यो अहिले चाहिँ नगर्नु, अहिले त्यो भाँडै बिग्रिन्छ नि त्यो उसिन्दा।
अनि आउनु हुँदैन, छेउमा लाग्छ।
कतिवटा उसिन्नु त
यसलाई माथि लगाएर उसिन्दा हुन्छ त मम्मी, यो त सानो भाँडामा उसिन्दा भइहाल्छ त।
हुन्छ।
तपाईँ हेर्नु चुलेसी रहेछ नि त। कहाँ छ?
यसलाई
हुन्छ, म अहिले भ्याएँ, बिहानै आउँछु।
लाउन भइहाल्छ, काट्छ। यसले त काट्छ कि
ल कान्छी दाउरा।
ल ल सबै थोक भयो, अब मासु नै।
यो ठुलो एउटा ठुलो
सानो काट्नु। यो त लाग्नु त लाग्नु, चुलेसी भन्दा लाग्नु रहेछ नि त।
होइन यो त ठुलो जति काट्यो त्यति लाग्छ अरे हौ यसको त। यो पत्तीको होइन त।
बिस्तारै।
अस्ति भन्दै त मसँग ठुलो टिपरको छ, कोही पिट्ने मान्छे छैन, पिट्ने मान्छे छ भने उयो के अरे बनाउनु सब बनाउने भन्थ्यो अस्ति माथिको दाइले। तपाईँले कसलाई दिनुभएको ठुलो?
कसलाई दिनुभएको तपाईँले?
यो माथि छ एउटा।
मम्मी कहाँ जानुभयो?
माथि हुनुहुन्न
मम्मी अहिले बाहिर हिँड्दैछ।
बाहिर जानु। मम्मी आमालाई बोलाउँछ, आमालाई बोलाउनु त, मम्मी बोलाउँदैछ भन्नु।
ज्वाइँलाई त कहाँ हुने पालो, ज्वाइँलाई कहाँ हुने बनाइसक्यो।
अहिले दुई दुईवटा
गर्नु हुन्थ्यो कि अब त्यो आँखा छ, अनि आँखाले भेट्दैन, त्यही पनि यसरी धुवा लागेको ठाउँमा हुँदैन त्यो अपरेसन गरेर।
हुँदैन
मैले धन्न अहिलेको खसी चाहिँ टुक्रै हालेको थिएँ,
काम गर्नु।
नभए त झन्डै पराउ पुग्नेछ नि। मैले त ड्याम आज गर्दा पनि लागेन। झुट्टो बनाउनु त म
के साह्रो रहेछ त साँच्चै, बोकोमा यत्रो उमेरको बोको खसीमा त हुन्छ।
पनि त राम्रो हुन्छ, भएन राम्रो।
हजुर, त्यो कालो एउटा हामीले हेरेको थिएँ नि, 15,000 कि कति हजार भन्छ नि धारे, त्यो त
मम्मी आउनु पऱ्यो न, के गर्नु, आउनु त बाटामा बाटामा त
त्यो त खोज्नु पर्थ्यो मासु।
कतातिर छ भनेर नि एउटा धारे थियो वा तल कि बजारमा 15,000 भन्थ्यो, यो त्यो 1500 रुपियाँ भन्छ।
के 15,000मा नदिएको हो त्यो, त्यसले 15,000 मैले चाहिँ दिएको हो।
ज्वाइँले दिनुभएको उसले 17 कि कति पो होइन
जहिले दिनुभएको
17 17।
ज्वाइँ छ 17,
त्यसलाई। तर चाहिँ एउटाले एउटालाई भिराइहाल्यो नि।
तर के गर्नु त परिवार।
के हो तर मान्छेले रङसङ दलेर नि
हजुर,
ए हाम्रो ध्रुव अङ्कलले अस्ति
त्यस्तो त्यस्तो नि। अनि
होइन, सेतोमा चाहिँ अलिक झुक्किँदैन।
यहाँ हुनुहुन्छ ध्रुव अङ्कल, ध्रुव अङ्कलले रङ दलेर बेच्न लानुभएको भने त बोको अस्ति त्यो अगाडिको हो त।
कहिले कालो चाहिँ खतरा हुन्छ कि कारोबारमा नि।
होइन, यो सेतोमा रङ गर्यो भने निक्लिहाल्छ रङ अर्को।
सेतो रङ त्यति बजारमा पनि पाइँदैन, पाउनु त पाउँछ कपाल रङ्गाउनेहरू सेतो होइन। नानी उता नकुदै, त्यहाँ नघुम्न, यता आइज नानी।
यता नआउने, यता नआउने ल।
अलिक भिनाजुले फेरि
माथि न माथि
लो माथि लैजाएको
यो माथि उसिन्नु अनि एकतिर एक कुकर भात बसाइदिइहाल्नु, एकतिर यो पकाउँदै गर्नु।
ल, माथि न माथि न, ऊ भाइ आइदिन, सागरे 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 म ल।
यसमा त के छ, पूजा खर्च त धेरै पो लागेन त हौ ज्वाइँ साहब। यही तरिका हुन्छ, पूजा खर्च त धेरै परेन जस्तो पो छ।
कहाँ कहाँ
यो त 15 किलोभन्दा माथि नै गयो नि त टाउको।
छ छ
14-15 किलो भएपछि अनि पूजा खर्च के पर्यो होइन?
ए भुँडी सुँडी ए
छ नि त, टाउको जिउँदैछ अझै।
यहाँ 1.5 छ, यहाँ आरीमा छ 1 किलो, ऊ यहाँ आरीमा
यही त
यहाँ 12 देखि 13 केजीभन्दा घटी छैन यहाँ।
1.5 किलो। यही फल मासुमा त
उतिया छ,
12-13 केजी मासु, यो ढुटेको मासु हो कि।
यो उतिया छ, हेर्नु है, यो टाउको जिउँदैछ, यो बोसो जिउँदैछ, अर्को आन्द्रो भुँडी जिउँदैछ।
टाउको दिँदै होला टाउको।
त्यो बाहेक 4 किलो त अनि के चाहियो?
1.5 किलो त टाउकै छ।
हजुर, 1.5 किलो 1 किलो।
आधा बुढी 1.5 किलो छ।
अनि
धेरै धेर उ नगर न, कुकुरले खान्छ साह्रै उनीहरूले खानु हड्डी पर्दैन क्या।
राम्रो बनाइदिनु भएको नि तपाईँलाई चाहिँ।
आउने मान्छेले बनाउनुहुन्छ, नआउने मान्छेले नगर्नु भयो भयो भन्नुहुन्छ। त्यही भने।
हाम्रो बुवाले कति हतार पर्छ।
लु अब यिनीहरूलाई के गरौँ?
त्यसलाई त्यो को खान्छ लैजाऊ, म यहाँ मेरो त मिसाउनु हुँदैन। मेरो चाहिँ हजुरबा भए जिउँदैको ताला खाउन जस्तो गर्नुहुन्थ्यो, त्यो काटेर के छोड्नुहुन्थ्यो, एकैछिनमा भुङ्ग्रो हालेर खाली पो हाल्नुहुन्थ्यो। अब यो।
लु त्यसमा म।